डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सरकारले शिक्षा र स्वास्थ्यमा लागेको समता कर फिर्ताको निर्णय प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत उल्लेख गर्नुभएको छ। अब यो सरकार बलियो सरकार छ, दुई तिहाईको सरकार छ, यसका निर्णयहरू कतिपय अदालतले रोकिदिन्छन्, कतिपय अब आफ्नै पार्टीले पनि विरोध गरिरहेको छ र कतिपय निर्णयहरू राजपत्रमा ऐनको रूपमा आइसक्दाखेरि पनि प्रधानमन्त्रीले बाध्य भएर फिर्ता लिइराख्नु परेको छ। यो बलियो सरकारका यति कमजोर निर्णयहरू किन हुन थालिरहेको छ?
अब यसको उत्तर हामीले भन्दा हामीलाई गाली गर्ने भणुवाहरूले दिनुपर्ने हो, होइन? हामीले त सुरुदेखि यी आवाजहरू दियौँ, यो तरिका मिलिरहेको छैन, तर उनीहरूले हामीलाई नै भणुवा देखे। ती भणुवाहरूले नै मेरो विचारमा यसको उत्तर दिनु ठिक हुन्छ कि भन्नु पर्यो बाँकी जम्मै मूर्ख हुन् कि हामी अपरिपक्व रहेछौँ भन्नु पर्यो। होइन भने त प्रलाप गर्नुको के अर्थ हुन्छ र? जसले इस्युमा एउटा उत्तरदायित्वपूर्ण टिका टिप्पणी गर्छ, आज आक्रमणको तारो चाहिँ त्यही हुने गरेछ। अब जहाँ अस्वस्थ एउटा पद्धति हाबी हुन्छ त्यहाँ त हुने यही नै हो। अब डे वानमै यो आलोचना तीव्र हुने बित्तिकै अर्थमन्त्रीले यसमा पुनर्विचार गर्नु पर्थ्यो। उहाँले नैतिक दायित्व लिएको भए पनि यसले अर्कै बाटो लिन्छु। उहाँले पनि फेरि पत्रकारहरूलाई नै झम्टेर हिँड्नुभयो। अब प्रधानमन्त्री कोहीसँग संवादै नगर्ने, उनका भक्त हनुमानहरू हामीलाई गाली गर्नमा चाहिँ रमाइलो मान्ने। ल अब के उत्तर यसको लागि, जस्तो प्रश्न तपाईँको छ, यसमा कुन चाहिँ उत्तर एप्रोप्रिएट हुन्छ ल मलाई भन्नुहोस्। अब उनीहरूलाई मन नपर्ने भनौँ, उनीहरू त सुन्नै तयार छैनन्। अब कनिकुथी गरौँ, हामी गाली खानुपर्ने कुराको औचित्य केही पनि देख्दैनौँ, त्यसको पनि केही अर्थ बन्दैन। फल समाजले भोग्छ। जस्तो अहिले त्यो एन्फाको कुरा गर्छु नि म, फिफाले एन्फाका भ्रष्ट हरकतहरूको विरुद्ध हामीलाई प्रतिबन्धित गरिदियो। नेवानी लुट्ने लुटाएको कारणले हामी आइकाउको ब्ल्याक लिस्टमा पऱ्यौँ। हाम्रो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध लगायतका सहकारी ठगी लगायतका हरकतले गर्दाखेरि हामी ग्रे नेसनमा गयौँ। अब कुन दिन हामी ब्ल्याक नेसनमा जान्छौँ? हामीले त यो राम्रो होइन यति हो नि भनेको, अनि कहाँ भणुवा छ त यहाँ? कहाँ चाहिँ भणुवागिरी भइरहेछ यहाँ?
अनि एउटा यहाँ चाहिँ
भणुवाले सज्जन मान्छेलाई भणुवा भन्ने भनेपछि कस्तो समाजमा छौँ त हामी? मैले बिहान कोमल ओलीको देखिरहेको थिएँ, त्यो कुरा मेरो मनमा पनि थियो, तर डरले मैले त्यो ओकल्न सकिनँ। सोसियल मिडियालाई प्रतिबन्ध गरेर त केपी ओलीले ठिकै गर्नु आएर छ नि। अब उनलाई दुनियाँका गाली गर्ने निकृष्ट गालीहरू सबै उनको चाहिँ अनुहारमा पोतिएको छ आज। अब कोमल ओली, खुसबु ओलीहरू अथवा आशिका तामाङहरू कोही पनि त्यो सदनको लायक छैनन् भन्ने आवाज हामीले हिजोदेखि उठाइआएको, तर नेतृत्वले त्यसमा कहिले पनि विवेक पुर्याएन। अब घानमा उनीहरू नै परे, अब उनीहरू त्यहाँ जान्छन्, चुइँ गर्न सक्दैनन्, मन्त्री बनाइन्छन्, काम गर्न सक्दैनन्। अब हामी यताबाट चाहिँ यो होइन है यसरी यसरी भन्छौँ, उनीहरू त्यो सुन्नै तयार छैन, जय जयकार र गुणगान मात्रै गाउनु पर्ने हुन्छ। अब हर्क साम्पाङ चाहिँ जनकपुरमा गएका, त्यसो भने भोलि मधेसी दलको एउटा हिस्सा चाहिँ धरान जाला, जान दिने कि नदिने त उसलाई? खोटाङ जाला, जान दिने कि नदिने? माइतीघर मण्डेलामा आर्यन राई आयो भने लखेट्ने, अनि भोजपुरमा कुनै अर्को गयो भने जान दिने कि नदिने त भोलि फेरि? यहाँ छौँ हामी साथी हो, म फेरि भन्छु यो बाटो गलत छ, यो गाली गलौज बन्द गरौँ, गैर जिम्मेवारी बन्द गरौँ, देश र जनतालाई केन्द्रमा राख्ने कुरालाई हामी मध्यभागमा ल्याउँ।
हर्क साम्पाङलाई चाहिँ जुन खालको व्यवहार भयो, एक खालको असहिष्णु प्रवृत्ति, अलि अगाडि राष्ट्रपति हुँदाखेरि विद्यादेवी भण्डारी त्यही जनकपुर मन्दिरमा जाँदाखेरि धोइपखाली गरेका दृश्य, अहिले यो कतातर्फको बाटोतर्फ यसले इङ्गित गर्दैछ डाक्टर साहब यो समाजलाई?
होइन, बाटो त असहिष्णुता नै हो, तर यसले हाम्रो पहिचान पनि बाहिर ल्याउँछ नि त। जस्तो एकजना एकल महिला मन्दिरको दर्शन गर्न गइन् भनेर छिछि दूर दूर गर्ने र मन्दिरै बढार्ने, अनि अब सामाजिक मुद्दाहरू लिएर हिँडेका हौँ भन्ने इत्यादिले चाहिँ यो कुरा सुनेको नसुने गर्ने भनेपछि त्यसको अर्को श्रृङ्खला चाहिँ अर्को साम्पाङ हो।
हिजो विद्यामाथि भएको दुर्व्यवहारै कस्तो हो भनेर हामीले चाहिँ फोरफारक गरेको भए कथा दोहोरिने थिएन। अब मलाई डर चाहिँ के हुन्छ भने मैले अघि भने नि त, अब एउटा समूह चाहिँ कार्यक्रम लिएर धरान जाला, ढुङ्गामुढा गर्न सक्दैन नि त धरानका लडाकुहरूले, त्यहाँ त लडाकु बस्ने ठाउँ हो धरान त।
हो,
10वटा ढुङ्गा हान्न के छ, मान्छे भाडामै लिए पनि हुन्छ। अर्को विराटनगर जाला, फेरि त्यहाँ त्यही कुरा होला। अन्त्यमा काठमाडौँमा पनि ढुङ्गामुढा होला। अनि के गर्ने, कहाँ जाने त अब हामीले? साँच्चै यिनीहरूले भने जस्तो जातीय राज्य खडा गरेर आफ्नो जातीय राज्यमा जाने?
फोन गरेको गृहमन्त्रीले स्विच अफ गरे मोबाइल, यी खालका कुराहरू अर्को सामान।
त्यो त हर्क साम्पाङै पो कहाँ अरूको फोन उठाउँछन् र उस्तै हुन् यिनीहरू। हर्क साम्पाङलाई फोन उठायो भने कहिले हर्क साम्पाङले फोन उठाउँछन् र भने उही त हुन् नि यिनीहरू। यिनीहरू उस्तै मान्छे हुन्, यिनीहरूको नाम लिनु नै बेकार छ। यिनीहरूका भक्तजनहरू अलिकति संयमित हुन थाल्छन् कि डेमोक्रेटिक आचरण हुन्छ कि भनेर हामीले विचार विमर्शमा आफूलाई उभ्याएको, त्यो पनि व्यर्थ जस्तो भयो।
डाक्टर साहब, अब अहिले यो जुन शिक्षा र समता कर फिर्ता लिने सरकारको यो निर्णय धेरैले स्वागत पनि गरे, काङ्ग्रेसका सभापति लगायत अन्य कैयनले पनि। यो चाहिँ बिजुलीमा पनि जोड्नु पर्यो भन्ने खालका आवाजहरू आइरहेछ।
अब मैले देख्दाखेरि अब यो दुर्भाग्यको कुरा हो। अब कर कुन क्षेत्रमा बढाउने, जस्तो ब्रिटेन जस्तो मुलुक जुन चाहिँ लोकतन्त्रको आमा भनिन्छ, गएको 10 वर्षमा त्यहाँ पनि 8वटा सरकार भइरहेछन्। अस्थिरता त यो विश्वको प्रवृत्ति नै भनेर बुझ्नु पर्यो। त्यहाँ अहिले नयाँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्न साथ घर गृहस्थीमा लगाइएको 5% भ्याट चाहिँ फिर्ता लिन्छु भनेर पहिलो निर्णय गरेका छन्।
हो,
ब्रिटेन जस्तो मुलुकको कथा यस्तो छ। अब गम्भीर नैतिक सङ्कट चाहिँ कहाँ उत्पन्न हुन्छ भने वेस्ट मिनिस्टरियल सिस्टममा चाहिँ के हुँदो रहेछ भने, जस्तो ब्रिटेनकै कुरा गर्दा यो बारेमा मैले हिजो पनि उल्लेख गरेको थिएँ, चुनावमा गएँ मात्रै भनेर हुँदैन अरे, मेरो प्रधानमन्त्री यो पनि भन्नुपर्छ अरे। अनि पार्टिकुलर व्यक्ति प्रधानमन्त्री भनेर प्रधानमन्त्रीको उम्मेदवार लिएर तल गइएको दलले नै वास्तवमा बहुमत प्राप्त गर्यो भने त्यो अवधिको लागि प्रधानमन्त्री ऊ व्यक्ति हुन्छ अरे
यो वेस्ट मिनिस्टरियल सिस्टमको मोडल।
मोडलमा चाहिँ। अब त्यो नहुने बित्तिकै हामीले त अहिले जो लन्डनमा भइरहेछ त्यसलाई त प्रधानमन्त्री चुनेका होइनौँ, हामीले त निवर्तमान प्रधानमन्त्रीलाई चाहिँ मतादेश मतदान गरेका हौँ हामीले। त्यो नहुने बित्तिकै तिम्रो नैतिक धरातल सिद्धिन्छ, अब मध्यावधिमा जानुपर्छ भन्ने यसको भ्यालु रहेछ। अब मलाई लाग्छ नेक्स्ट स्टेपमा बेलायतमा यो कुरा उठ्छ र अन्तत यो पार्टी त्यो निर्वाचनमा पराजित हुन्छ, किनभने त्यहाँ ख्यालठट्टा गर्न पाइँदैन। तपाईँले बोलेको इमानमा, तपाईँले जाहेर गरेको प्रतिबद्धतामा नेपाल जस्तो अर्का पैसा खायो त्यो बाटै नहिँडो, किच्च गर्यो, अझ कुटुमारू गर्न आइलाग्यो त्यहाँ, त्यो त्यहाँ चल्दैन।
त्यसमा त्यसलाई यहाँ हेर्दाखेरि अब बालेन शाहलाई अगाडि सारेर रासोपाले प्रधानमन्त्रीको रूपमा अगाडि सारेर रासोपाले मत लियो, अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ। अब अहिले चाहिँ यो सरकारसँग एक खालको संशय, कहिले पार्टी सभापति उत्तरदायी हुनुपर्छ प्रधानमन्त्री भन्ने खालका अभिव्यक्ति सरकारका मन्त्रीहरूको आउने, प्रधानमन्त्री स्वयंलाई पनि कहिले को मन्त्रीसँग कहिले को मन्त्रीसँग कामै गर्न सकिँदैन कि भन्ने खालका कुराहरू आउने र सरकार स्वयंसँग चाहिँ संशय आशंकाका कुराहरू आउने र कतिपय अब सांसदहरूले पनि सरकारका काम कारबाही प्रति प्रश्न उठाउने, यो चाहिँ के देखिँदैछ? त्यसो भए त्यो निर्णय अनुसारको त्यो वेस्ट मिनिस्टरियलको बेलायतको त्यो मोडल अनुसार यहाँ चाहिँ टिक्छ कि अथवा अलि अगाडि रासोपाको विधानमै किटेर आइसक्यो कि संसदीय दलको नेतालाई पार्टी सभापतिले क्विट गराइदिन सक्ने भन्ने कोणबाट र त्यही संसदीय दलको नेता प्रधानमन्त्री हुने, त्यसलाई चाहिँ सेन्ट्रलाइज गरेर पार्टी सभापति सर्वेसर्वा हुने यो खेला जस्तो त देखिँदैन। त्यसो भए यहाँ चाहिँ
अब यहाँ चाहिँ ती कुनै पनि कुराहरू मिल्ने गर्दैनन्। त्यसकारण मैले अनेकचोटि भने हामीले सिस्टम वेस्ट मिनिस्टरियल अपनायौँ, आचरण इस्ट मिनिस्टरियल छ। हामी पूर्वीय मानिसहरू ठगी, पाखण्डी, द्वैत चरित्र यो कुरामा चाहिँ हामी धेरै नै बदनाम छौँ।
तर हामीलाई लाग्दैन कि हामी बदनाम छौँ भनेर। अब यहाँ दृष्टान्तबाट हेर्नुभयो भने ठ्याक्कै लन्डनको जुन मैले अहिले कुरा गरेँ, यसरी नै 56 सालमा नेपाली काङ्ग्रेस निर्वाचनमा गएको थियो कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर। तदनुरूप भन्नुभयो उनले बहुमत पनि प्राप्त गरे, तर गिरिजाले उनलाई 9 महिनाभन्दा बढी टिक्नै दिएनन्, सक्यो। कुरा बिग्रिँदै गयो, जे गरे पनि हुन्छ भन्ने न्यारेटिभ बन्दै गयो। अब यो सरकारको कुरा गर्दाखेरि यसलाई पनि बालेन शाह भनेर उनीहरूले चाहिँ मतादेश लिएका छन्। अब त्यसकारण मैले कतिचोटि भने चुपचाप घन्टी छाप, 5 वर्षलाई बोल्नु पर्दैन। एउटै अवस्थामा यो सरकार ढल्छ यदि रासोपा फुट्यो भने
त्यो त भित्रभित्र जे खालको अहिले यो अविश्वास संशय हुर्किँदैछ त्यो अन्ततोगत त्यही दिशातर्फको परिलक्षित होइन डाक्टर साहब।
होला। तर त्यसो हो भने उनीहरूले आगो लाउने, कुटपिट गर्ने, मान्छे मार्ने, मरवाउने कुराको जस्टिफिकेसन के त भनेर हामीले प्रश्न उठाइदिएको। यो प्रश्न उठाइदियो भने भणुवा भइँदो रहेछ। फेरि जन्मजात जो भणुवा छ त्यसले भद्र भलाद्मीलाई भणुवा भन्दै हिँड्ने कुरालाई मान्छेले सदर गर्ने मनोविज्ञान भनेपछि कहाँ छौँ त हामी? पार लाग्छ त?
यहाँ भणुवा र द्वैत चरित्रमा डाक्टर साहब, यो सरकारले त्यो 3% कर लगाउँदाखेरि पनि ती ढ्यापढ्यापे सांसदहरू सबै होइन ठिक गर्यो, त्यो त गर्नै पर्थ्यो नि भन्ने, अहिले फिर्ता लिने देख्यौ त हाम्रो प्रधानमन्त्रीले जनताको समस्या बुझेको भन्ने, यो प्रवृत्ति चाहिँ कस्तो छ?
अब यो हास्यास्पद छ, तर मोरल जस्तो वेस्टमिनिस्टर सिस्टमको अर्को पार्ट चाहिँ के भने मोरल र इथिक्स हो। अब मोरल्ली त अर्थमन्त्रीलाई पदमा रहिरहने गुन्जाइस अब पटक्कै देखिँदैन। मलाई दुईवटा टिम भेट्न आए हिजो, एउटा थानकोटबाट आयो। थानकोटको जुन त्रिभुवन पार्क हो त्यो पनि यो बतासवालाले नारायणहिटी हत्याए जस्तो भित्रभित्रै हत्याइसकेको र चान्चुन 155 रोपनी चाहिँ हत्याइसकेको स्थिति रहेछ। त्यो अदालत सदालत जम्मैलाई प्रयोग गरेर उनीहरूले बिचौलियाहरूले त्यो हत्याइसकेको कुरा भयो। डाक्टर साहब बोलिदिनु पर्यो, यो पार्क पनि अब चाहिँ व्यक्तिको सम्पत्तिमा जाला जस्तो भयो भन्ने गुनासो लिएर आयो एउटा। अर्को लुम्बिनीबाट आयो टिम, त्यहाँ चाहिँ उपाध्यक्ष सदस्य सचिव नियुक्तिको प्रकरण चलिरहेछ। अब हिजो झोलामा पैसा लिएर हिँड्थे अरे, अहिले बोरामा पैसा लिएर आएको छ अरे। त्यहाँ दुई दुईचोटि लुम्बिनीको उपाध्यक्ष भइसकेको व्यक्ति, रासोपाको एक्का, फेरि हिजो काङ्ग्रेसको एक्का, अब पशुपति विकास कोषमा त्यही भयो, प्रज्ञा प्रतिष्ठानहरूमा त्यही हुन्छ। हामी सरकारको सुनाम अपेक्षा लाएर बसेका हुन्छौँ, यो राम्रो होइन भन्यो भने भणुवा भइन्छ। अनि यस्तो भाँडतन्त्रमा पनि खुट्टा टेक्न सकिएला र बाबु? उकुस मुकुस भइसक्यो क्या त। यो समाजमा कसरी बाँच्ने, कसरी व्यक्त गर्ने, कसरी अन्तर्संवाद गर्ने, कसरी अन्तर्क्रिया गर्ने त्राइमामको स्थिति आइपुग्यो। त्यसकारण सिस्टमबाट जानु पर्यो हामीले। विधिको शासन भनेको सिस्टम हो। सिस्टम पाँचवटा कुरामा हुन्छ भनेको छु मैले: योग्यता क्रम, जवाबदेहिता, पारदर्शिता, उपयुक्त व्यक्ति, उपयुक्त स्थान, पुरस्कार र दण्डको व्यवस्था। सिस्टम भनेको त्यही हो लोकतन्त्रमा। तर यहाँको हकमा चाहिँ दुर्भाग्य के भयो भनेदेखि अब मेरो माग थियो पढे लेखेको अर्थमन्त्री हुनुपर्छ, पढे लेखेको परराष्ट्र मन्त्री हुनुपर्छ। अब परराष्ट्र मन्त्रीको सबै बायोडाटा मलाई उपलब्ध छैन। स्वर्णिम वागले त हार्वर्ड पढेको भन्छन् यिनीहरू, फेरि अङ्ग्रेजी बोल्न पनि जान्ने, सुट लाउन पनि जान्ने, एकदम कञ्चन व्यक्तित्व भन्छन्। अब आइलाग्यो यस्तो। यताका वर्षहरूमा बहुदल आएपछिका वर्षहरूमा चाहिँ व्यक्तित्व, विज्ञता, योग्यता प्राप्त व्यक्तिहरूलाई उठाउँदै एउटा राष्ट्रिय धरोहरको रूपमा उभ्याउने जुन परिपाटी हो त्यो हुन सकेन। जस्तो राजाका पालामा भयो, जस्तो राणाहरूका पालामा पनि यस्तो हुन्थ्यो होइन। त्यसपछि 2007 यता त हामीले राजाको शासन देखेर आयौँ। त्यति बेर जुन व्यक्तित्व निर्माणका परिपाटीहरू थिए, सूर्यविक्रम गेवाली भने पनि, यदुनाथ खनाल भने पनि, केशरबहादुर केसी भने पनि, बद्रीबहादुर श्रेष्ठ भने पनि, मोहनमान सैजू भने पनि, देशभित्र क्या जस्तो पृथ्वीराज लिगल भने पनि, अब यतिको नाम त भाइहरूले सुनेको छ कि छैन, डाक्टर हर्क गुरुङको नाम त पक्कै सुनेको छ। त्यसरी चाहिँ व्यक्तित्वहरू निर्माण गरिन्थ्यो। अहिले यहाँ चलन चल्तीमा भएका डाक्टर भेखबहादुर थापा त्यसमध्ये एकजना हुन्। नयनबहादुर खत्रीको कुरा त हामीले हिजो पनि गऱ्यौँ। यिनीहरूले एउटा राष्ट्रिय मानवाधिकार आयोग पनि चलाउन सक्ने व्यक्तित्व नदेखेपछि बाध्य भएर गिरिजाले यदुनाथ खनाललाई परराष्ट्र सल्लाहकार, नयनबहादुर खत्रीलाई दुई दुई टर्मसम्म चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बनाएका थिए। अब नयाँ व्यवस्था भनेका छन्, लडेर ल्याएको लोकतन्त्र भनेका छन्, राणाकालीन सुब्बालाई लगेर उनीहरूले भन्नु पऱ्यो राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष बनाएका छन्। त्यो आयोग कति विवादास्पद छ भन्ने कुरा अहिले पनि हाम्रो जगजाहेर छ। राइट मेन राइट प्लेस भएन भने यस्तो हुन्छ। मानव अधिकारमै चाहिँ अध्ययन अध्यापन गरे आएकाहरू, अनुसन्धान गरेकाहरू, अन्वेषण गरेकाहरूलाई क्रमशः अगाडि बढाउने। म भन्छु नि, पशुपति विकास कोषको निवेदन चाहिँ विचाराधीन रहेछ, सदस्य सचिवको नियुक्ति गरिसके को भन्दा कवि, को भन्दा नेपाली काङ्ग्रेस समर्थित लेखक सङ्घको पूर्व अध्यक्ष, ऊ चाहिँ रासोपा अरे। अब यसरी नै प्रज्ञा परिश्रममा ल्याउने होला, उसरी नै सङ्गीत परिश्रममा ल्याउने होला, अनि जनकपुरमा मान्छे लखेटिँदैन। यो हो नि त मनोविज्ञान चाहिँ। आस्थै विकास गर्न सकेनन् यिनीहरूले। त्यसपछि हामी अप्ठ्यारोमा पर्दै गएका छौँ। अब अहिले सबै मुलुकहरूमा चाहिँ राजदूतहरू रिक्त छन्। अब यस्तो पनि हुन्छ, यति ढिलो थियो भनेदेखि कमसेकम सम्पूर्ण गृह कार्य गरिसकेर 15 दिन अगाडि चाहिँ राजदूतहरू फिर्ता बोलाउनु अनि नियुक्तिको प्रक्रिया थाले पनि त हुन्थ्यो। अब हुँदा हुँदा अन्तरिम सरकारले जो नियुक्तिहरू गरेको थियो तिनीहरूलाई पनि यो सरकारले चाहिँ पहिलो प्रहारको निशाना बनायो। त यो जुन अस्थिरताको एउटा दौर हामीले अपनाएका छौँ, मैले अन्यत्रका अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, राजाहरू चाहिँ पटक पटक के भन्थे भने यो देशमा लोकतन्त्र फाप्दैन, के भने होला यिनीहरूले भन्ने लाग्थ्यो कि मलाई। तर अहिले फर्केर हेर्छु हाम्रो आचरण पटक्कै लोकतन्त्रको अनुकूल छैन। अघि जुन तिनवटा मैले कुरा भने नि देशवासीहरूका लागि, यो मैले सेयर गरिराखेको, तपाईँ नोटिस गरिराख्नु होला, यसमा भणुवागिरी नदेख्नु होला, विचार गर्नु होला तपाईँ आफै भणुवा हो कि होइन। बरु हामीले त्यसको लागि यो भनेकै होइन। जस्तो जुन यो एन्फालाई चाहिँ निष्कासन गरेको छ फिफाले, यो गम्भीर कुरा हो। अब खेल जगत लगभग निष्पट हुन्छ। अब हाम्रो
साफ च्याम्पियनसिप खेल्न नपाउने भइसक्यो नेपालले।
केही पनि खेल्न दिँदैन, खेलाडीलाई नेपालबाट बाहिर जानै दिँदैन। अब त्यही यो पुग्ने त्यहाँ हो नि त। यो गर्ने अपराधीहरूलाई यिनीहरूले सांसद बनाए त्यहाँ। यो नोटिस गरोस् देशले। आइकाको कुरा मैले गरेँ, हामी डाइरेक्ट लन्डन र टोकियोसम्म चाहिँ नेवानी हाम्रो जान्थ्यो, फ्रेङ्कफर्ट जान्थ्यो हाम्रो, त्यसलाई पनि ब्ल्याक लिस्टेड गरिदिएको आज 30 वर्ष नागिसक्यो। 30 वर्षमा केही न केही सुधार त गर्नुपर्छ नि। बरु नेवानी सिद्धियो, बरु 50 वर्ष पुरानो 80 वर्षको बुढोलाई ल्याएर नेवानीको एमडी बनाइयो यसपटक, तर त्यहाँ जहाज थपिएन। मेरो भनाइ त्यो नेवानी किन पाल्नु पर्यो भने नि हामीले, जसको ऋण हामीले तिर्नुपर्छ, बोक्नुपर्छ, के का लागि भने नि। अरू संरचनाको बारेमा पनि मैले भने, नगर प्रहरीको हकमा मैले यो कुरा भने, सशस्त्र प्रहरीको हकमा यो कुरा भने, एकपछि अर्को संरचना खडा गर्ने, अनि ती संरचनाहरूले सेवाग्राहीलाई तदनुरूपको हुनु पर्यो, सेवा दिनुको सट्टा मान्छे मर्ने परिस्थिति निर्माण गर्ने, ऋण चाहिँ अनि हामीले बोक्नुपर्ने, के अर्थ भयो त यसको? यो भणुवागिरी हो यो।
त्यो त अर्थमन्त्रीको सामाजिक सञ्जालमा अलि अगाडिको अभिव्यक्ति कि रासोपाको सामर्थ्य पुगेको दिन हामी प्रदेश पनि खारेज गर्छौँ, जनताको करबाट यी तलका सांसदहरू पाल्न पर्ने, यी खालका अभिव्यक्ति थिए। अहिले उहाँहरू नै सरकारमा भएको बेलामा त्यो पिए राख्ने सांसदहरूलाई त्यो 550 तल 275 माथि प्लस 59 गरे, अनि त्यो 800 अराउन्डका सांसदहरू झन्डै 50 करोडको राज्यलाई व्यवहार, त्यो जरुरी चाहिँ किन थियो होला लाग्छ? पहिला किन त्यो अभिव्यक्ति, अहिले किन फेरि यो निर्णय?
अब त्यसैले हाम्रो स्वर्णिम वाग्ले माथि त भयङ्कर प्रश्नहरू उठे। पहिला उहाँले के भन्नुभएको रहेछ भने कर चाहिँ नर्वेको जस्तो, सुविधा चाहिँ यो सिएरा लियोनको जस्तो, यस्तो भन्नुभएको रहेछ उहाँले। पछि उहाँ आउनुभयो, ठ्याक्कै त्यस्तै खालको आचरण उहाँले गरिदिनु भयो। सुरुदेखि विवादित आलोचित हुँदै जानुभयो। अब मेरा चाहिँ एकदम निकटवर्ती मित्र पनि भएको हुनाले यो भन्नुपर्दा मलाई एकदम नराम्रो लाग्छ। तर मैले पहिलो जो अन्तर्वार्ता मुगलिनमा लिएको थिएँ उहाँको चुनावको सन्दर्भमा, त्यति बेला नै मलाई संशय भएको थियो उहाँले गरी खानुहुन्न कि भनेर। बालेन शाहले यो अर्थमन्त्री मलाई हुँदैन भन्नुभएको भन्ने मैले सुने। तर रवि लामिछानेले चाहिँ होइन, यो त ओड गइसकेको छ, हुँदैन भन्ने कुरा गर्नुभयो भन्ने छ। हामीले पनि सुनेको एकाडेमीको सिटी हलको कार्यक्रममा रवि लामिछानेले उहाँलाई नै सम्बोधन गरेर डाक्टर साहब बजेटको तयारीमा लाग्नुहोस्, अब हाम्रो जित चाहिँ निश्चित छ भन्ने खालको कुरा गर्नुभएको थियो। हुन त रवि लामिछानेले मलाई पनि त्यस्ताका केही न केही बनाउँछु, केही न केही दिन्छु नबनेको त होइन, त्यसबाट उहाँ एउटा फ्रड व्यक्ति भन्ने त मलाई लाग्दै गएको थियो। यहाँ चाहिँ उहाँले आफूलाई त्यसमा कायम राख्नुभयो र अन्ततः भन्नुभयो स्वर्णिम भुसाललाई गृहमन्त्री बनाउनु भयो, तर उहाँले परिणाम दिन सक्नु भएन, विवादित आलोचित हुँदै आउनुभयो। अब राम्रो विज्ञ व्यक्तित्वहरू, योग्य व्यक्तित्वहरू, समाजलाई चिनेका व्यक्तित्वहरूलाई सल्लाहकार राखेर उहाँले चाहिँ त्यो अनुसार गर्नुभएको भए सायद यो दिन आउने थिएन कि। अब अहिले त रासोपावाला नै भन्न थाले, बल्कि रासोपाहरूले नै भने सरको कर ठिक छैन। कतिले त के भने भने भक्तजनहरूले यो बालेन शाहलाई अलोकप्रिय बनाउने षड्यन्त्र हो पनि भने। अब यो कुरा हामी सुन्न तयार छैनौँ, किनभने यो कुरा अलरेडी थियो यहाँ, यस्तो घात प्रतिकार अलरेडी गर्दै थिए यिनीहरूले। अघि मैले कृष्णप्रसाद भट्टराईको बारेमा उल्लेख गरेँ। अब कृष्णप्रसाद भट्टराईको मात्रै कुरा छैन यहाँ। एमाले प्रतिपक्षमा भए पनि संसदीय दलको निर्वाचन गर्नुपर्ने बेला आयो, पार्टी सभापति झलनाथ खनाल एकातिर छन्, संसदीय दलको नेता केपी ओली निर्वाचित भए। त्यसपछि माओवादीसँग घाँटी जोडेर झलनाथ खनाल प्रधानमन्त्री भए, यो सरकारको औचित्य केही छैन भन्दै हिँड्छन् संसदीय दलका नेता। अब यता दलको नेता माओवादीको प्रचण्ड छन्, सबै कुरा प्रचण्डमा निहित छ, प्रधानमन्त्री बाबुराम भएका छन्। यसरी जसले जे गरे पनि हुने र केन्द्रमा चाहिँ पद हुने, यो जुन आचरण हामीले गऱ्यौँ यो गैर लोकतान्त्रिक आचरण हो। सिद्धान्त त मैले भन्नुपर्दा राजाहरूले चाहिँ यसलाई नेपालमा लोकतन्त्र फाप्दैनको रूपमा बुझ्दा रहेछन्। अब मैले के भन्ने गरेको छु भने लोकतन्त्र फाप्दैनको कुरा अथवा लोकतन्त्रको कुरा चाहिँ हाम्रो देशमा जस्टिफाई हुन सकेन, डिक्टेटरसिपको कुरा चाहिँ बरु जस्टिफाई हुन सक्यो। जस्तो राणाहरूको डिक्टेटरसिप, राणाहरूले डिक्टेटरसिप चलाए, दुईटा कुरा चाहिँ उनीहरूले उल्लेखनीय रूपमा गरे। एउटा मुलुकको ल एन्ड अर्डरलाई स्ट्रङली मेन्टेन गरे, अर्को नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर चाहिँ जो सुगौली सन्धिपछि हामीले गुमाएको थियो फिर्ता ल्याए। राणाहरूले गरेको यो कुरा चाहिँ, यो दुईटा कुरा चाहिँ ठोस कन्ट्रिब्युसन जस्तो लाग्छ मलाई। त्यसपछि हामी लोकतन्त्रको चरणमा गयौँ। त्यो अस्थिरताले गर्दाखेरि रोयल टेकओभर भयो 17 सालमा। पञ्चायती व्यवस्था निरङ्कुश थियो, त्यसको जस्टिफिकेसन कहिले पनि हुन सक्दैन। तर त्यो निरङ्कुश व्यवस्थाले जुन इन्फ्रास्ट्रक्चर र ल एन्ड अर्डर यो देशलाई दियो त्यो इतिहास रहेसम्म अस्तित्व छ। त्यस्तै किसिमको तोहफा चाहिँ लोकतन्त्रले हामीलाई दिएको के हो वा त्यस्तै किसिमको सुन्दरता चाहिँ यो आगजनीबाट आएका, अब टिओबी सरकार नबन्नु भन्छन् यिनीहरू, लुसिफर भन्छन् कसैले, अब के भन्ने हो, अब यो हामीहरूलाई भणुवा भन्ने भणुवाहरूले नै भनुन्, के भन्ने त यिनीहरूलाई? कसैले त सिंहदरबार जलायो, कसैले त संसद र पार्लियामेन्ट हाउस त जलायो नि त। कुन कोणबाट हेर्दाखेरि यो ठिक हो त भने नि, न्यायाधीशलाई पो जलाउने हो त बाबा, त्यो त हाम्रो अभिलेखालय हो, त्यसले के बिगारेको छ र? न पार्लियामेन्ट हाउसले केही बिगारेको छ। सिंहदरबार त हाम्रो धरोहर हो, हाम्रो गरिमा हो। सिंहदरबार डढ्नु भने त हामी आफै डढ्नु हो नि। त्यसलाई दुरुपयोग गर्नेलाई डढाए जे गरे पनि मलाई केही भन्नु छैन। जस्तो शेरबहादुरकै पनि आर्जुलाई नै जलाइदिए पनि मलाई केही पनि भन्नु छैन, कर्म अनुसारको फल हुन्छ। तर त्यहाँ अरबौँ रुपियाँ थियो भन्ने छ, त्यो धरोहर त्यसलाई सङ्ग्रहालय बनाइदिए भइहाल्यो नि नारायणहिटी जस्तो। यो कोण उठाइदिन मात्रै खोजेको, तर यसमा उनीहरू भण्डुवागिरी देख्दा रहेछन्। अब यसको केही उपचार छ त?
अब यो भणुवागिरी उनीहरूले उता देखे, तर अहिले विश्व बजारमा नै एक खालको व्यवस्था चलिरहेको हुन्छ, त्यहाँभित्रका असन्तोषहरू जसरी देखा पर्दैछ, अलि टाढा जानु परेन, यी दक्षिणी छिमेकमा त्यो कक्रोच जनता पार्टी त्यहाँभित्रका चाहिँ अनसन र तत्पश्चातका ती दृश्यहरूले चाहिँ के सङ्केत दिँदैछन् डाक्टर साहब?
त्यसले चाहिँ जुन जुन फ्यानेटिक्सहरूले, डिस्पोर्टहरूले जब रुल गर्छन्, आत्मकेन्द्रित शासकहरूले जब रुल गर्छन्, त्यहाँ हुने नै यही हो नि। तपाईँ किन कक्रोचको मात्रै कुरा गर्नुहुन्छ? पटक पटक यस्तो असन्तुष्टि चाहिँ स्वयं अमेरिकामा पनि उठ्न खोज्छ, ढिलो चाँडो रसियामा पनि उठ्ने नै छ। युक्रेन डढेलो लागिसक्यो। केपी ओली हाम्रो देशको दृष्टान्त हुन्, तर अब बालेन शाह चाहिँ यिनीहरूभन्दा भिन्नै हुन् कि होइनन् त? यो हो नि त आजको ज्वलन्त प्रश्न।
त्यसकारण जेनजीको जो विस्फोट भयो त्यसपछि जुन किसिमको परिवेशमा हामी बाँच्न विवश छौँ, जेनजी विस्फोटको अन्तर्य यही हो त भन्ने प्रश्न हो के यो। जस्तो सुकुम्बासीहरूलाई उनीहरूले डाँडा कटाए, करार कर्मचारीलाई पनि हटाउँछु भने, कर पनि थोपारे, यही हो त विस्फोटको अन्तर्य, यही हो त? क्लियर भन्नु पर्यो नि त। मलाई भन्ने हो भने यी कुराहरूमा हामीले त्यति नकारात्मक हुनुको अर्थ त्यत्रो केही पनि बन्दैन, किनभने यी कुराहरू आवश्यक थिए। सुकुम्बासीहरूको बसोबास गलत ठाउँमा थियो। हिजो पनि म यो गङ्गोबु साइडमा एक ठाउँमा एउटा कार्यक्रममा पुगेको थिएँ। पुग्दा पुग्दै सुकुम्बासी हटाएकै स्थलमा पुगेछु म त हिँड्दा हिँड्दै। यो त खाली छ, के हो यो भनेर मैले सोधेँ। यो त सुकुम्बासी बस्ती हो नि डाक्टर साहब, यो त हेरि नसक्नु, यहाँ त के के हुन्थ्यो के के हुँदैन थियो तपाईँ कल्पनै गर्न सक्नुहुन्न भन्थे। वास्तवमा सुकुम्बासीहरूको बदनामी पनि त्यत्तिकै थियो, हुकुमबासीको कुरा पनि त्यत्तिकै छ। त्यसरी उनीहरूलाई त्यहाँ जीवन काट्न सम्भव पनि थिएन, केही न केही हामीले गर्नै पर्थ्यो जुन यो सरकारले गर्यो। तर सँगसँगै ऊ बदनाम पनि हुन थाल्यो, करको कारणले, अयोग्य नियुक्तिको कारणले, अस्तव्यस्तताको कारणले जतासुकै हात हालेको छ। उनीहरू नै भन्दैछन् नि, अब यो सरकारको एउटा मसियामध्ये बाबुराम पनि हुन्, उनै के भन्दैछन् भनेदेखि धेरै एकैचोटि कोच्न खोज्यो भने निल्न पनि गाह्रो हुन्छ भन्दैछन् बाबुराम नै पनि। पुरै भक्त हुन् नि उनी त यो सरकारका भक्त पनि। अब क्या हो कसो भन्ने ठाउँमा पुगिसक्यो भनेदेखि आलोचकले त आलोचनाको स्वर दिन्छ दिन्छ नि, त्यहाँ आफूलाई काम लाग्ने कुरा केही छन् भनेदेखि लिने कि नलिने भन्ने नै प्रश्न हो। नलिने छोडिदिए भइहाल्यो, उपयुक्त छन् भने त लिए भइहाल्यो नि। जस्तो यही कर प्रणालीको कुरा मैले चाहिँ त्यत्रो पढे लेखेको व्यक्तिले यस्तो किन गरेको होला भन्ने सारमा बोल्ने गर्थेँ, तर यो भणुवावालाले शीर्षक के बनाइदियो भनेदेखि स्वर्णिम वागले मूर्ख अरे। ल हेर्नु, भणुवाले राखेको शीर्षक चाहिँ। हाम्रो भनाइ के भने योग्य र विज्ञ व्यक्तिले त अक्करमा फलेको चिचिन्डोलाई पनि कसरी सुरक्षित तरिकाले भान्सामा पुर्याउन सकिन्छ यो हो नि त। जबरजस्ती गऱ्यो भने त आफै ढलेर तल गइहालिन्छ नि। अब वास्तवमा स्वर्णिम वागले पढे लेखेका मान्छे हुन् भने चुनौतीपूर्ण एउटा आर्थिक सीमा भएको मुलुकमा अवलम्बन गर्नुपर्ने कर प्रणाली र कुन शीर्षकमा कर बढोत्तरी, जस्तो हिजो मात्रै एउटा साथीले मेरो भन्दै थिए, जर्मनीमा एक प्याकेट सिगरेटलाई 11 युरो पर्छ अरे, एक प्याकेट सिगरेटलाई। रक्सी त्यतिकै महँगो छ, तर मेट्रोको भाडा एकदमै सस्तो छ। अन्त काहीँ सिङ्गापुरमा गयो भने अब यहाँ पार्किङ व्यवस्था इत्यादिको कुरा गरे, सारा गरे, बवन्डर खडा गरे, 5,000 10,000 कोनी के एउटाले त ज्यानै फाल्नुपर्ने स्थिति आयो। तपाईँ सिङ्गापुरमा जानुभयो भनेदेखि ट्याक्सी स्ट्यान्डमा मात्रै तपाईँले ट्याक्सी उभ्याउन सक्नुहुन्छ। अन्त तपाईँले ट्याक्सी माग्नुभयो भने तपाईँ ट्याक्सी पाउनुहुन्न। अब इटालीमा जानुभयो भने तपाईँ ट्याक्सीको सेवा तपाईँ लाइनमा लागेर लिनुपर्ने हुन्छ। पहिला सिस्टम दिने हो, विकल्प दिने हो, अनि एक्सनमा जाने हो नि त। यहाँ के भने पहिला एक्सनमा गइयो, सुकुम्बासी हट, त्यसपछि कहाँ त उनीहरू पार्किङ चाहिँ त्यहाँ गर्न पाउँदैनस्, अनि पार्किङ कहाँ गर्ने त? जथाभावी गाडी ल्याए अनि कहाँ कुदाउने त फेरि? अनि उनीहरूको त केही दोष छैन नि, ड्राइभरको त केही दोष छैन नि, न यात्रुहरूको केही दोष छ, न सुकुम्बासीको केही दोष छ। हिजो सुकुम्बासी बनाउने यिनीहरू नै हुन् त। एउटा सोचाइ बनाएर उनीहरूले चाहिँ सुकुम्बासी बस्तीमै भए पनि दुःख जिलो गरेर एउटा झुपडी हालेर शिक्षाको, रोजगारीको, छोराछोरीको पठन पाठनको जीवन पद्धति, जस्तो सडकमा जहीँ तहीँ पानीपुरी बेच्न पाउने, मकै पोल्न पाउने, समोसा बेच्न पाउने, यो गरे। त्यसरी नै जीवनलाई उनीहरूले सोचे नि त। जस्तो मैले सिङ्गापुरको कुरा गरेँ नि, एकजना साथीले चाहिँ सिङ्गापुरमा जहीँ तहीँ ट्याक्सीको लागि हात उठाउन थालेपछि एउटा ट्याक्सी ड्राइभरलाई माया लागेछ र रोकेर उसले के भन्यो भने, maybe you are urging for the taxi, yes भनेपछि yes, okay then this is Singapore, everywhere you can't find taxi, for this you have to go to the taxi stand भनेपछि छाँगाबाट खसेँ म भनेर भन्थ्यो। अब यहीँ पनि त्यति बेर म चाइनाको कि कहाँको भ्रमण थिएँ, फर्केर आउँदाखेरि 81 हर्नको आवाज सुन्न छोड्ने काठमाडौँमा। सरकारले काठमाडौँलाई हर्न निषेधित क्षेत्र चाहिँ घोषणा गरेको रहेछ। मानिहाल्यो नि चालकले एकै सर्टमा, मानेनन्। तपाईँले बाइक चढ्नुभयो, कहिले बजाउनु भयो त हर्न? नबजाउने भने जरुरी भयो भने काहीँ काहीँ यताउता गर्ने हो, मानिहाल्छौँ नि बाबा, हामी राज्यलाई मान्दैनौँ भने।
हो।
तर राज्य पनि त माननीय हुनु पर्यो। राज्य भनेको दादा हो र डन हो राज्य भनेको। प्रधानमन्त्री झोक चल्यो भनेदेखि राष्ट्रपतिको भाषण छोडेर हिँडिदिने, सदनमा उपस्थितै नभइदिने, मिडियासँग संवादै नगर्ने, अनि कहाँ गएर गर्ने त हामीले चाहिँ गुनासो। हिजो राजाको पालामा के थियो भने केही नभए पनि बिन्ती पत्र भन्ने हुन्थ्यो, दरबारमै बिन्ती पत्र हाल्यो भने पनि ढिलो चाँडो सुनवाईको स्थिति बन्थ्यो। राजाको सवारी भन्ने हुन्थ्यो, 4-5 विकास क्षेत्रमा राजा जान्थे। केही गरी त्यो बिन्ती पत्रको चिटकटो चाहिँ त्यो राजाको सूत्रमा पुर्याइयो भनेदेखि त्यसको जवाफै आउँथ्यो। त उसले न्याय नपाए पनि पाए पनि, न्याय पायो भने त राम्रो भइहाल्यो, पाएन भने पनि आत्महत्यातिर गएन नि त, किनभने एक महिनामा उसको मनस्थिति बदलियो, केही विकल्प आयो होला, जीवनले अर्कै बाटो लियो होला नि त, बा कुनै चिट्ठा पर्यो कि, ती सबै द्वारहरू बन्द भयो क्या अहिले चाहिँ। जस्तो मैले प्रधानमन्त्रीसँग चाहिँ सम्पर्क गर्न चाहेँ, भेट्न चाहेँ भने त्यो सम्भव छ त? मैले त्यस्तो कल्पना नि गरेको छैन, तर सम्भव छ त त्यस्तो? पाउनु पर्ने हो नि त, मैले पनि त्यो अवसर किन नपाउने भने यसले।
प्रधानमन्त्रीले एउटा कुन यो जेनजीको बारेको सुरक्षाकर्मीसँग सम्बन्धित एउटा आयोगले प्रतिवेदन बुझाउन खोज्दा त एक हप्तादेखि समय दिएका छैनन् प्रधानमन्त्रीले भन्ने।
अनि
अब अरू आइजिपी लगायत सुरक्षा अधिकारीलाई त निषेधै छ, सिद्धिहाल्यो।
हो, अब यदि मलाई सोध्नुहुन्छ भने यो ब्याड होइन, किनभने हामीले बढ्ता गरेका थियौँ, म त्यो कुरा मान्छु, तर एकैचोटि हुँदैन। बाबुरामले भने जस्तो त्यो घाँटीमा अटाउँदैन। ल है, मेरो चाहिँ यो छ साथी हो, तपाईँहरूको केही काहीँ त्यस्तो गुनासो छ भने उपयुक्त ठाउँमा तपाईँहरू दिनुहोला। त्यो तपाईँहरूले न्याय पाउनु भएन भनेदेखि त्यही अथवा अर्को मात्र माध्यमबाट मेरो कानसम्म आउनेमा तपाईँहरू प्रयास गर्नुहोला। तर म चाहिँ आजसम्मको जुन प्रक्रियामुखी भेटघाटमुखी जय नेपाल दाई भन्यो, अब दाई मर्ने बेला त एकजना पनि जय नेपाल भन्न गएन नि, त्यस्ता खालका जय नेपाली कार्यकर्ताहरू मलाई चाहिँदैन। म चाहिँ शैली परिवर्तन गर्दैछु भनेको भए हामी नै लामबद्ध भइहाल्थ्यौँ नि, किन त्यो त जरुरी थियो। जस्तो 10 दुनियाँ गरेर एउटा लुवागे छ चाहिँ टोले आवारा के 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 गरेर चाहिँ प्रधानमन्त्री भेट्यो, मन्त्री हेऱ्यो भेट्यो, प्रहरीको आइजी भेट्यो, सबभन्दा पहिला एउटा फोटो खिच्यो, पोस्टिङ गरिहाल्यो, अनि यी मेरो त यहाँ भन्यो। अब यो त राम्रो त थिएन नि कायदा त, काहीँ न काहीँ त यसमा हामीले चाहिँ परिमार्जन त ल्याउनै पर्ने थियो। तर त्यसलाई चाहिँ मेरो यो मकसद, जस्तो प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको भाषण छोडे, म चाहिँ संसदमा स्यास्ती उपलब्ध छैन, म मिडियासँग संवाद गर्न सक्ने अवस्थामा छैन। जस्तो अहिले भनौँ न, यिनै हाम्रा यिनीहरू वैज्ञानिक भन्छन् नि, ती वैज्ञानिक मन्त्रीले चाहिँ ट्रोल आफू भइसकेपछि म एक वर्ष अन्तर्वार्ता दिन्न भने, अनि पत्रिकाले चाहिँ मिडियाले चाहिँ महावीरलाई जतासुकै विषय बनाएको छ त, दिन्न भने सक्यो नि, सक्यो। अब महावीरले चाहिँ हामीलाई अन्तर्वार्ता एक वर्ष दिन्न भनेको छ, सिद्धि, त्यो ढोकै क्लोज भयो नि त। तर त्यहाँ बाहिर कुराउने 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 जोसुकैलाई पत्रिकालाई युट्युबेलाई म अन्तर्वार्ता दिँदै हिँड्ने मान्छे हुँ र भन्ने भयो भने त अझ मान्छे बदनाम हुन्छ नि त। दिन्न भनेपछि दिन्न सक्यो, दिने हो भनेदेखि एउटा विधि र प्रक्रियाबाट दिनु पर्यो। भनेपछि विधिको शासनमा विधि र प्रक्रियालाई अवलम्बन नगर्ने जुन हाम्रो जिद्दीपना हो, वास्तवमा त्यो पना भणुवागिरी हो। त्यतातिर हामी गइरहेका छौँ भनेर भणुवालाई हामीले सम्झाउन खोजेको त हामीलाई पो भणुवा भन्दा रहेछन् उनीहरू त। यो गलत बाटो छ। म अहिले पनि विनयतापूर्वक भन्छु साथीहरूलाई, यो गलत बाटो छ। हाम्रो जस्तो मेरो सुरेन्द्र केसीको कुरा गर्ने भने मैले व्याख्या नै गरेको छु, बुद्धिजीवी को हुन् त भन्दाखेरि जसले जनजीविका र जनताको आवाज देशभक्तिको लागि उठान गर्छ, त्यसरी आवाज उठाउने, सचेतनतापूर्वक त्यसरी आवाज उठाउने पङ्क्ति मात्रै बौद्धिक हो। र उसको कोसँग सहकार्य हुन्छ भन्दा प्रतिपक्षसँग, किनभने प्रतिपक्षले यो काम गर्ने हो। प्रतिपक्षलाई अलिकति ढाडस दिनको लागि बौद्धिकले पनि भूमिका खेल्नुपर्ने भएको हुनाले प्रतिपक्ष र बौद्धिकहरू अक्सर एउटै नाउँमा हुन्छन्, किनभने न सत्ता त निरङ्कुश हुन्छ, उसलाई त झकझक्याउनु पऱ्यो नि त हामीले। त्यो आवाज दिने माध्यम भनेको प्रतिपक्ष हो। स्वभावतः प्रतिपक्षसँग चाहिँ बौद्धिकहरू सहकार्य गरेबाट उनीहरूलाई अलिकति ढाँटो छ, ऊ प्रतिपक्ष छ, म पनि बौद्धिक छु, हामी मिलेर एकातिर सुरक्षित पनि हुन्छौँ, अर्कातिर जनताका आवाजहरू पनि जनसमक्ष प्रस्तुत गर्छौँ। यो हो नि त सिद्धान्त। यो अन्तर्गत म चाहिँ हर्क साम्पाङको पुल उद्घाटन कार्यक्रममा सहभागी हुन त्यति टाढा भए पनि यहाँबाट पुगेँ। यसले नैतिकतै गुमायो भन्दै ल, उसको कार्यक्रममा आउँदाखेरि चाहिँ नैतिकवान भइने, अर्काको कार्यक्रममा जाँदाखेरि चाहिँ नैतिकता गुम्ने हो भनेदेखि कस्तो परिभाषा हो यो, कस्तो नेरेटिभ हो यो?
एउटा व्यक्तिसँग जोडेर अनि त्यस पछाडि निषेध गर्ने राजनीति जुन सुरु भयो डाक्टर साहब।
त यो आश्चर्य भएन, यो डेमोक्रेसी हो त। त्यसैले राजाहरूले भनेको किन राजालाई थाहा थियो नि कस्ता कस्ता मान्छे, त्यो मलाई पनि थाहा छ कि नेपालीहरू कहाँसम्म स्वार्थको लागि केसम्म गर्छन् भनेर। दरबारलाई थाहा नहुने भन्ने त कुरै थिएन।
डाक्टर साहब, अनि अब जस्तो अहिले देशको 5 पटकसम्म प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा उनी हङकङतिर छन् भन्ने आवाजहरू छन्। खैर एउटा विज्ञप्ति जारी गरेका छन्, स्वदेश फर्किनको लागि चाहिँ उनी लालायित भएको कुराहरू उनी गर्छन्, त्यहाँ अनेकन कुराहरू सुनाउँछन्, तर फेरि निषेध प्रतिशोधका कुराहरू गरिरहेका छन्। शेरबहादुर देउवालाई स्वदेश फर्किनलाई केले हिचकिचाहट गर्यो? 6 महिनादेखि उनको के उपचार चाहिँ थाहा छैन, तर स्वदेश फर्कनलाई उनले विज्ञप्ति जारी गर्नुपर्ने अवस्था भएको हो।
होइन, उनले चाहिँ अब यो प्रश्न पारे हुन्छ, चाइनाले पनि यो प्रश्न पारे हुन्छ। वास्तवमा यो शेरबहादुरको राजनीतिक शरण चाहिँ चाइनाले दिएको सबै कुराबाट मलाई त्यस्तो लाग्छ। किनभने अनन्तकालसम्म त अर्का देशमा त बस्न पाइँदैन नि त। के हैसियतमा उनी त्यहाँ बसिरहेछन् त? मेरो विचारमा पक्कै त्यो राजनीतिक शरणार्थीको हैसियतमा उनी त्यहाँ बसिरहेछन् र चिनको संरक्षणमा उनी त्यहाँ बसेका हुन्। मेरो विचारमा राजकीय सम्मान पनि होला उनलाई त्यहाँ। यस्तो गर्ने अझ मिसलिड गर्ने कुरा हुन्छ। यस्तो मिसलिड शेरबहादुरले नगरेकै राम्रो। मैले देख्दाखेरि उनी थपक्क फर्केर नेपाल आउनुपर्ने हो, अझ मैले देख्दा जाँदै नजानुपर्ने हो।
नेपाल आउँदाखेरि पक्रिन्छु कि भन्ने डर हो शेरबहादुर देउवालाई?
त्यो होला, तर नेता पनि पक्राउ खाने कुराबाट डराउने हो र पक्राउ छल्नको लागि विदेश जाने हो र नेताले? त्यो राजनीतिक मुद्दा भए त्यस्तो विगत समयमा गरेको पनि पाइन्छ। जस्तो बीपी कोइरालाले निर्वाचनमा थिए, पुष्पलालहरूले सिङ्गो जीवन निर्वाचनबाटै गरे, सुवर्ण शमशेरको कुरा पनि त्यही हो। बाहिरको कुरा गर्दाखेरि लेनिनको पनि यही हो, अरू कैयौँ नेताहरूको हकमा पनि यही नै हो होइन। जस्तो नेल्सन मण्डेलालाई चाहिँ 27 वर्ष थुनेरै राखे यिनीहरूले। म भागेर समस्याको समाधान हुँदैन, बरु म जेलै बस्छु तर रङ्गभेद अन्त गर्छु भन्ने प्रतिबद्धता नेल्सन मण्डेलाको थियो। अन्त्यमा उनी सफल पनि भए, किनभने उनको लक्ष्य त्यो मात्रै थियो, राष्ट्रपति हुनु थिएन। यिनीहरूको लक्ष्य त त्यो ब्रान्डिङ गर्ने र पद प्रतिष्ठा हत्याउने, हुँदा हुँदा धर्मपत्नीलाई सम्म परराष्ट्र मन्त्री बनाइदिने, सालीहरूलाई राष्ट्रिय सभामा लैजाने, यी बुङ्गाहरूले त गर्नु गरेको हो नि त। यिनीहरूको कुकर्मको कुँडा कर्कट न हामीले आज झेल्नु परिरहेछ। अब शेरबहादुर एउटा दृष्टान्त हुन्। जस्तो केपी ओलीले सामना गरे, रमेश लेखकले सामना गरे, खोइ त सक्यो नि कथा। विष्णु पौडेललाई पनि लगेर थुनचेक गरे, के भयो र त्यहाँ? महान काम भन्छन् होला यी भणुवाहरू, महान काम हो यो? अर्काको चाहिँ बिना प्रमाण बिना आधार थुनछेक र चरित्र हत्या महान काम हो? भोलि कथा दोहोरिँदैन। यही रवि लामिछाने माथि गर्नाले न आज यिनीहरूले यो बेहोर्नु पर्यो। त यो के अनन्त या कालसम्म यो प्रवृत्ति लिएरै जाने हो त हामीहरू? काहीँ त रोक्नु पर्यो, काहीँ त सुध्रिनु पर्यो होला नि त। आवाज त्यहाँ हो नि त। यसमा उनीहरू भणुवागिरी देख्दा रहेछन्। अब भणुवालाई पनि सम्झाएर कहिले सम्झिँदो हो त? यिनीहरू पनि कहिले सुध्रिन्छन्, कहिले सम्झिन्छन्? यिनीहरू टिओबी नभएको हो, लुसिफर नभएको हो, सिंहदरबार नजलेको हो, सहकारी ठगी नभएको हो त नेपालमा? त्यो प्रश्न कसैले उठायो भने ठुल्ठुलो गाली गरेर त्यो च्याप्टर क्लोज हुन्छ। अहिले सत्ताको रापतापले त्यो प्रश्न नउठाउला मान्छेले, तर इतिहासले त्यो प्रश्न सधैँभरि सोधिरहन्छ नि। तिम्रा कर्म कुकर्महरूको लेखा इतिहासले राखेका हुँदैन, बिर्सिन्छ इतिहासले। अहिले पनि भीमसेन थापाले गरेको सुगौली सन्धिलाई लिएर प्रश्न उठेको उठेछ। कर्मद्वारा चाहिँ त्यस्ता प्रश्नहरूलाई चाहिँ क्लोज पनि गर्न सकिन्छ। जस्तो जङ्गबहादुरले त्यत्रो हत्याबाट सत्ता हत्याए पनि नयाँ मुलुक ल्याए, ल एन्ड अर्डर मेन्टेन गरे, अरू कुराहरूमा चाहिँ परिपाटी बसाइदिएको हुनाले जनताले क्रमशः त्यो कुरालाई बिर्सिए पनि राणा शासनमाथिको दुर्वाच्य अन्त्य भएको छ। र त्यसकारण जबरजस्ती गरेर तत्काल जित हासिल गरिएला, तर सदाकाल विजयी भइँदैन। सदाकाल विजयी हुनको लागि आदर्श नै स्थापित हुनुपर्छ, नैतिकता नै स्थापित हुनुपर्छ। होइन भने यस्ता प्रश्नहरू उठि नै रहन्छन्। जबसम्म यी प्रश्नहरू उठ्छन् तबसम्म यसको उत्तर दिइ नै रहनुपर्छ। यो गजडी गफ हो, तिम्रा यस्ता प्रश्नको उत्तर दिँदै हिँड्ने भनेर त्यत्रो हार्डवर्ड पढेको, त्यत्रो कसरी बोल्न सकेको स्वर्णिम वाग्लेले म छाउ परेँ।
यता अनि शेरबहादुर देउवाको प्रतीक्षा हो त स्वदेशभित्र काङ्ग्रेसको एउटा खेमा
त्यो त एउटा अनुकूल, अब यो खेमाको कुरा त के गर्ने, यिनीहरूको त विनाशकाले विपरीत बुद्धि सकिने बाटो हो, यिनको त कुरै नगरौँ होइन। खालि मैले शेरबहादुरको बारेमा मात्रै भन्न चाहेको, उपयुक्त समय भएपछि फर्केर आउँछन्, त्यसको जोहो गर्दैछन् होला उपयुक्त प्रक्रियाबाट, अनि म आएँ भन्छन्, सबै माला लिएर जान्छन्, कथाको अन्त्य हुन्छ।
हो।
किन
यहीँनिर चाहिँ शेरबहादुर देउवाको आगमनको प्रतीक्षामा हुन् त यी काङ्ग्रेसको एउटा खेमा, किनभने संस्थापक नेताको स्मृतिमा कार्यक्रम एउटाले एकातिर के गर्छ, अर्कोले अर्कोतिर गर्छ, कोही दौडिन्छन्, कोही स्मृति सभा गरेर बसिरहेका छन्, अनि अब अर्को नेता त विज्ञप्ति जारी गरे सिद्धिहाल्यो।
होइन, यिनको के कुरा गर्ने? गणेशमान सिंहकै नाममा दुई दुईवटा प्रतिष्ठानहरू छन्, पुष्पलालकै नाममा अनगिन्ती प्रतिष्ठानहरू छन्, यिनको के कुरा, यिनको के कुरा, यिनको खेती हो यो त। कुनै एउटा किसानले यता धान रोप्यो, कुनै एउटा किसानले उता धान रोप्यो, एउटाले अनदी धान लगायो, अर्कोले मसिनो धान लगायो, त्यो के विषय भएर? त्यस्तै हुने यिनीहरू। अनि त्यहाँबाट अन्न उपार्जन गर्ने र जीविकोपार्जन गर्ने, राजनीतिलाई हुने धन्दा बनाए।
त्यही धन्दास्वरूप उनीहरू आफ्नो आफ्नो हिसाबमा। अनि यो अहिले चाहिँ सबै वाम एक ठाउँ भनेर यो प्रचण्ड र केपी शर्मा ओली भेटवार्ता भएको विषय र फेरि एकपटक यो वाम एकताको यो डङ्का जुन पिटिँदैछ, यो पनि के प्रदेशतिरको राजनीतिको मोलतोल हो डाक्टर साहब?
होइन, मोलतोल त हुँदै हो, तर यो एउटा निर्लज्जताको पराकाष्ठा पनि हो। यसो गर्ने हो भने पहिलो उनीहरूले गर्नुपर्ने चाहिँ के हो दायित्व भनेदेखि, हामीले यहाँसम्म आन्दोलनलाई ल्यायौँ, गर्दा गर्दै वाञ्छित परिणाम हामीले दिन सकेनौँ, अब हामी यो दायित्व चाहिँ दोस्रो पिँढीलाई सुम्पिँदैछौँ र राम्रो परिणामको अपेक्षामा छौँ, यति हो उनीहरूले भन्ने। बाँकी सबै गफ हो, गफ त गर्न पाइयो नि।
त्यो गर्ने पक्षमा त उनीहरू छन् जस्तो देखिँदैन। केपी शर्मा ओली विरुद्धमै कत्रो आवाज उठ्यो, अहिले उनले
त्यसो भने यो सकिने बाटो हो। काङ्ग्रेसको कुरा पनि त्यही हो, त्यही भनेर राप्रपा सिद्धियो, त्यही भनेर मधेसवादी सिद्धिए, त्यसपछि टिओबी आयो, यही हो नि कुरा। टिओबीले पनि त्यस्तै कुरा गर्यो भनेदेखि कथा दोहोरिन्छ। हाम्रो झगडा चाहिँ यो सब तिमीहरू गर्छौ, तिमीहरूको कारणले हामी किन कोपित हुनुपर्ने, यो प्रश्न हो। हाम्रो पार्टी त अलग हो नि त, जनताको आवाज, जनजीविकाको कुरा, देशभक्तिको विषय। हाम्रो नयाँ पार्टी, सोचको पार्टी, कुनै पोलिटिकल पार्टी होइन, सोचको हाम्रो कित्ता त यो हो नि त। सिमाना मिचियो भने किन सिमाना मिचियो भन्छौँ, सामाजिक सद्भाव बिथोलियो भने किन तिमीहरू यसो गर्छौ, आफ्नो कुलाधर्ममा बस्न सकिएको नि, तिमीहरूले बनाएको देशै होइन, जसले बनायो उसले के भन्यो भने आफ्नो कुलाधर्ममा बस्नु सिद्धियो, तिमीहरूले बनायो र यो देश, जसले बनायो उसले हामीलाई दिव्य उपदेश मार्फत के भन्यो भने आफ्नो कुलाधर्ममा बस्नु, छोटा बडा सबैको यो देश हो र सबैको साझा फुलबारी हो, चेतना भए, यति होइन कुरा। योभन्दा परतिरको कुरा त यो देशसँग सम्बन्धित नै छैन नि। कसैलाई अब गाई कसरी राष्ट्रिय जनावर भन्छ, गैँडा बनाउनुपर्छ भन्छ, अर्काले कुकुर बनाउनुपर्छ भन्छ होला, अर्काले बिच्छी बनाउनुपर्छ भन्छ, अर्काले सर्प चाहिन्छ होला, सर्पमा पनि करेट सर्प कि रेहो र के सर्प अरे गोमन सर्प कि भन्ने होला, त सकिन्छ कुरा
गोमन कोही किङ कोब्रा नै खोज्ने हुन् कि?
खोज्ने हुन् कि, अनि सकिने कुरा हो त यो। हिजोका शासकहरूले के सोचेको नि गाईलाई राष्ट्रिय जनावर बनाए। अस्ति 72को संविधान हुँदाखेरि गाईलाई छोडेर गधालाई राष्ट्रिय जनावर बनाइदिएको भए पनि के फरक पर्थ्यो, सिद्धियो कुरा। उनीहरूले गाईलाई नै मानेपछि जबसम्म प्रचलित ऐन कानुनमा गाईलाई चाहिँ राष्ट्रिय जनावर मानिन्छ भनेपछि त्यसलाई नै काटेर खानुपर्छ भन्ने कुरा त सामाजिक सद्भाव भड्काउने कुरा भयो नि त। मैले के भनेको थिएँ भने हाई टाइम हो, तिमीहरू यो संविधानलाई पनि सिंहदरबारसँगै जलाइदेऊ, नयाँ संविधान बनाऊ, त्यहाँ सुँगुरलाई राष्ट्रिय जनावर मान, के फरक पर्छ त? सिंहदरबार जलाउनु हुन्छ र सुँगुरलाई राष्ट्रिय जनावर बनाउनु हुँदैन? तर जहाँ राष्ट्रिय जनावर गाई छ, प्रश्न उठाउने हामीहरू को हौँ त? उपयुक्त समयमा उपयुक्त निर्णय नगर्ने अनि रोइलो हाल्ने, सामाजिक सद्भाव भड्काउने, अन्ठसन्ठ गर्ने, अनि आफू चाहिँ साखुलले पल्टिने, अनि दुर्गा प्रसाईलाई चाहिँ भडुवा देख्ने। हेर त, दुर्गा प्रसाईले आफूलाई लागेको कुरा भनेको छ, सँगसँगै आफ्ना व्यावसायिक कर्महरू पनि जारी छन्, 8-10 हजारलाई चाहिँ रोजगारी दिएका छन्, 50 करोडको त राजस्व बुझाउँछु भन्छन्। अनि यहाँ के अपराध छ त फेरि? आफूले चाहिँ के गरे हो त? एक रुपियाँ राज्यलाई कर तिर्या हो जिन्दगीमा? अहिले बरु उल्टै BYD को कुरा आयो, बारम्बार यस्ता कुराहरू उठे, अनि भणुवा चाहिँ दुर्गा प्रसाई। यो कर्म छोड साथी हो, यसले हामीलाई काहीँ पनि जान दिँदैन। यो काहीँ नपुग्ने बाटो किन हिँड्छौँ हामी? यहाँ हो हाम्रो चाहिँ कित्ता।
अब यो समाज भाँड्ने बढाउने यी खालका तर्कमा त अब अहिले एक खालको डिबेट, धार्मिक डिबेट पनि छ, विभिन्न माताहरूका विषयलाई लिएर पनि चर्चा भइरहेको छ। पछिल्लो समय त अब एकजना अभियन्ता र माताको बडो व्यापकै चर्चाकै विषय बनिरहेको छ डाक्टर
अब जहाँसम्म धार्मिक माता पिताहरूको कुरा छ, यिनीहरूको इन्टायरली खेलोमेलो अर्थोपार्जनको एउटा उद्योग हो यो। खालि नर्सिङ होमहरू मात्रै, प्राइभेट हस्पिटल मात्रै, मेडिकल कलेजहरू मात्रै अर्थोपार्जनका माध्यम होइनन्। शिक्षा, स्वास्थ्य यस्तो कुराहरू त कमाउको माध्यम हुनु नमिल्ने कुरा हो नि त। तर त्योभन्दा अगाडि वीर हस्पिटललाई व्यवस्थित बनाउनु पर्यो नि त, टेकु हस्पिटललाई व्यवस्थित बनाउनु पर्यो। होइन भने त मान्छेसँग समयको अभाव हुन्छ, समय व्यवस्थापन गरेर रोजीरोटीमा लाग्नुपर्ने हुन्छ उसले। वीर हस्पिटल गयो भनेदेखि 3 दिनमा पालो आउँदैन। मैले नै यो अपरेसन टिचिङमा गराउन खोजेको थिएँ, 6 महिना लाग्छ तपाईँको भन्यो। क्यान्सरको नियम चाहिँ के रहेछ भने आइडेन्टिफाई भएको 15 दिनभित्रमा ट्रिटमेन्ट सुचारू गर्नुपर्छ। अनि 6 महिना मैले पर्खिने भनेको त मृत्यु पर्खिने कुरा त भयो नि। आम नेपालीको नियति त्यही छ। मैले सानो एउटा घर थियो, यही धरोटी राखेर भए पनि बाँचेँ भने जे त होला भन्ने हिसाब भयो, उपचार गराउनु बाहिर गएँ, मेरो घर लिलाम भयो। भनेपछि स्वास्थ्यमा त हामीले यो वास्तविकतालाई टेक्नु पर्यो नि। उल्टो कर लाउने भन्न थाले साथीहरू, त्यसपछि अर्थमन्त्रीको लोकप्रियता चाहिँ खस्क्यो। यो बाबाहरूको माताहरूको जहाँसम्म कुरा छ, के गर्नु पर्यो भनेदेखि कमाउको माध्यम बनाउनु भएन त्यसलाई। आर्थिक त्यहाँ लेनदेन गर्नै पर्ने बाध्यता केही छ भनेदेखि त्यो ट्रान्सपरेन्ट हुनु पर्यो।
साहब।
त्यहाँ कति पैसा उठ्यो, त्यो पैसा बापतको राजस्व ट्याक्स बापत त्यहाँ भुक्तानी गरियो कि गरिएन, ती मातापिताहरूले कति पारिश्रमिक पाउनु पर्ने, के उनीहरूको यो व्यवसाय नै हो, उनीहरूले प्रष्ट भन्नु पर्यो, ढाँट्नु भएन नि। मैले देख्दा यिनीहरूको इन्टायरली यो व्यवसाय हो। अनि धार्मिक आवरणमा कसैले व्यवसाय गर्छ भने यो त दोहोरो तेह्रो क्राइम भयो। धर्मलाई बदनाम गराउने माध्यमहरू यिनीहरू बने। जुन त्यो युवतीले यो बारेमा प्रश्न उठाइरहेको थियो, अब ती युवती यो प्रश्न किन उठाइरहेको छिन् त्यो त अदृश्य नै छ, त्यसकारण काँध हाल्न त सकिँदैन। तर उनले भनिराखेको कुरा चाहिँ तात्विक छ। धर्मको नाममा भएका विकृति विसङ्गतिको विरुद्धमा आवाज दिनु पनि धर्म हो भनिरहेको छ। एउटा साधारण महिलाले युवती जस्तो पनि देखिन्छ, अझ त्यो भन्नु त महान कुरा हो नि। उनीहरू धर्मको नाममा अन्धविश्वास र पाखण्डलाई अझ विस्तार गर्ने व्यापारमा लागेका छन्, उल्टो चाहिँ भक्तजनहरूलाई लुटेका छन् अनेक प्रपञ्च खडा गरेर। अब यिनीहरू चाहिँ के भन्दैछन्, यस्ता युवतीहरू के, हामीले भन्नुपर्ने कुरा डरले हामी भन्न सक्दैनौँ। मैले भन्दै भए हुन्थ्यो नि यो कुरा विकृति हो, धार्मिक विकृति हो, यो गर्नु पाइँदैन। मैले भन्दै भए सानो कुरा हुन्थ्यो।
म त्यो कहिल्यै नभन्ने। अनि बिचरा एउटा साना क्या सुतीखेतीको कहाँ कुन चाहिँ एउटा कहाँ एउटा केही कन्सल्टेन्सीमा पेटपाला के जागिर थियो के थियो कहाँबाट के भरो कस्तो भयो आफूलाई लागेको कुरा उनले भनिदिन्। तर मैले पनि यसो सुने, उनले के भन्यो भने धार्मिक आवरणमा गलत कर्महरू भएका छन् भने त्यसको विरुद्ध पनि आवाज उठाउनु धर्मै हो भनेपछि त तपाईँ अब आफै ल ग्रेजुएट हुनुहुन्छ, कसरी गल्ती भयो ल भन्नु त? उनले त चट्ट परिधान लगाएकी छिन्, चट्ट मेकअप गरेको छ, राम्रो बोल्छिन्, बोलीमा त केही समस्या छैन नि, तर त्यसभित्रको कुटिलता महत्त्वपूर्ण कुरा हो नि त।
छैन।
रामदेवै यहाँ पहिलोचोटि आउँदाखेरि 2047-48 सालतिर कति बेला हो यहाँ आउँदाखेरि जो 14 करोडको त त्यो कालो पदार्थ जस्तो एउटा यस्तो औषधि जस्तो गुलियो दिने गर्थे, त्यो मात्रै 14 करोडको चाहिँ उनले गुटुमुटु पार्न सफल भइसकेपछि नेपालमा इतने लोग बिरामी है भने अरे स्वामीले। उनका लागि विनोद चौधरीले कार अलग एयरपोर्टमा, उनलाई दुध खान भनेर गाई अलग, हास्यास्पद होइन यो। अब हाम्रा अर्को त्यो महाराज पनि थिए यहाँ, ती महाराज यहाँ आएका बेला एकजना भक्तजन उनलाई ढोग्न भनेर गए, महाराजले उनलाई ढोग्ने खुट्टा दिएनन्, ढोग्न दिएनन्। हस्बेन्ड वाइफ पनि गएका थिए, झगडा गरेर घरैमा। अब स्वामी भनेपछि त हुरुक्क भइहाल्छन् घरमा पनि परिवारका सदस्यहरू, स्वामी यत्रो स्वामी आउनु भएको छ, ढोग्न नजाने तपाईँ, अधार्मिक नास्तिक भन्छन् नि त फेरि। लौ भने हस्बेन्ड वाइफ नै गए। उहाँ गएपछि स्वामीले खुट्टा ढोग्न दिएनन्। खोइ त तेरो स्वामीले त खुट्टा ढोग्नै दिएनन् त क्या हो तेरो चालामाला भनेपछि खोजी नीति भयो। भरे दाहिने खुट्टा ढोक्दाखेरि 2 लाख दिनुपर्दो रहेछ, देब्रे खुट्टा ढोक्दाखेरि 1 लाख रुपियाँ दिनुपर्दो रहेछ। उनले भुक्तानी नदिएको हुनाले स्वामीले खुट्टा ढोक्न दिएका रहेनछन्। अनि यो धर्म हो त? यो भन्यो भने भणुवा भइन्छ कि क्रान्तिकारी भइन्छ?
अर्का एकजना महाराज त त्यहाँ पगरीमा।
अनि ती त माल बोकेर हिँड्ने नै भए। अनि त्यो भन्यो भने के धर्मविरोधी नास्तिक भइन्छ? यी भणुवाहरू त त्यस्तो भन्छन्, नास्तिक हो त्यो। त्यस कारणले बाबु अब तपाईँहरू पनि के के सोध्नुहुन्छ, के के सोध्नुहुन्छ।
डाक्टर साहब, अब यो अन्तिम अन्तिममा पनि छौँ। यो जे खालको यो समाज चाहिँ अहिले जस्तो यी विविध समस्याबाट कचल्टिरहेको छ, गुज्रिरहेको छ, यो चाहिँ के अब शिक्षा भनौँ भनेदेखि शिक्षा एक कोणबाट दिइराखेकै छ समाजमा। अब अहिले त्यति धेरै वञ्चित चाहिँ नि शैक्षिक कोणबाट केही ठाउँमा होला, तर सामान्यतया शिक्षा दिनुपर्छ भन्ने नै छ। अब अन्य कोणबाट हेऱ्यो भने राज्य व्यवस्था आफ्नै कोणबाट जाँदैछ होला। कहाँनिरको के कुराले गर्दाखेरि अथवा यो सामाजिक सञ्जालको प्रयोगले गर्दाखेरि यस्ता खालका चाहिँ अनेकन कुराहरू, केही सत्य कुरा पनि अब भणुवा भनेर ट्याग भिरिनु पर्ने, राम्रो कुरा बोल्दाखेरि पनि आक्षेप खेप्नुपर्ने, जे यो परिस्थिति चाहिँ यो केले सिर्जना गर्दैछ?
अब यो चाहिँ मेरो इम्प्रेसनमा तपाईँले धेरै राम्रो प्रश्न गर्नुभयो। अब राम्रो प्रश्नको उत्तर त सुन्ने बानी पनि छैन हामी कहाँ, खुसबु ओलीले भनिहाल्यो नि त होइन। अब म चाहिँ साना मानिसहरूलाई पनि उद्धरणमा ल्याउँछु, यिनीहरूलाई डाहा हुँदो रहेछ क्या। हाम्रो आशिकै तामाङले पनि राम्रो भनेको छ भने राम्रो भनिदिने, महेश बस्नेतले पनि राम्रो गरेको छ भने राम्रो गरेको छ भनिदिने, मेरो चाहिँ यो बानी छ। महेश बस्नेत जस्तै के के भन्छन् नि यिनी डनसन सारा भने पनि वास्तवमा भक्तपुरको मुहार फेरेको त महेश बस्नेतले नै हो। किनभने नेपालमा अहिले विकास भनेको सडक हो, सडकलाई छ्यास्यास्ती लाने काम महेश बस्नेतले गरेको छ त्यहाँ, हो कि होइन? अब त्यो हिसाबले मैले भनिदिइरहेको हुन्छु होइन। केपी ओली पनि 14 वर्ष जेल बसेको कुरा गरिरहेको, केपी ओलीको यो झोले हो भनिदिरहेको हुन्छ नि भणुवाहरूले कहिलेकाहीँ होइन। अब मलाई चाहिँ के लाग्छ भने जब आदर्श र विचारको अवसान हुन्छ त्यसपछि समाज यस्तो ठाउँमा आइपुग्दो रहेछ। मेरो अनुभव चाहिँ त्यो छ। तपाईँलाई प्रदर्शन गर्ने माध्यम भनेको त तपाईँको आदर्श र तपाईँको विचारधारै हो नि त। तपाईँको आदर्श र विचारधारा नै जब स्खलित हुन्छ भने तपाईँले आदर्शपूर्ण व्यवहार गर्न सक्नुहुन्न। मैले चाहिँ त्यो अब त्यो उद्धरणमा ल्याउनु हुने हो कि होइन मलाई थाहा छैन। त खुसबु ओलीमाथि जुन प्रहार भयो उनलाई त तल्लो स्तरका जम्मै प्रहारहरू गरियो नि त होइन। त्यो प्रहारको आधारमा उनले के निष्कर्ष निकालिछिन् भने केपी ओलीले सामाजिक सञ्जालमाथि नियन्त्रण गरेर उपयुक्त निर्णय नै गर्नुभएको रहेछ। उनले भन्दै तपाईँ जति नेगेसन गर्नुहुन्छ, जति तपाईँ उत्तेजित हुनुहुन्छ, जति दारा किट्नुहुन्छ, फिज काट्नुहुन्छ, अरूको चरित्र हत्या गर्नुहुन्छ, त्यति नै भ्यू बढ्छ अरे तल। होइन भने मान्छेहरू त्यो विचारै सुन्दैनन्, किनभने विचारवान आस्थावान मानिसहरूको संस्कारै चाहिँ अवसानको दिशातिर। क्ल्यास अफ सिभिलाइजेसन हन्टिङटनले एउटा पुस्तकै लेखेका थिए धेरै वर्ष पहिला। तिनले के भनेका थिए भने जब विचारधाराको अवसान हुन्छ अनि मानिसहरू सभ्यताको लडाइँमा आइपुग्छन्, त्यो भनेको धार्मिक उन्माद, सामाजिक उन्माद हो। यो जातीय राज्य पहिचानको कुरा, धार्मिक अस्तित्वको कुराको स्रोत त्यो हो नि त। शीतयुद्धपछि विचारधाराको अवसान भयो। विचारधाराको अवसान हुने बित्तिकै मानिसलाई पथ प्रदर्शन गर्ने माध्यम के त भन्दा मान्छेले कसैले धर्म ल्यायो, कसैले पहिचान ल्यायो, कसैले जाति ल्यायो, कसैले लिङ्ग ल्यायो। त्यसपछि यहाँ चित्त बुझ्दासम्म विटु छ, चित्त बुझ्न छोडेपछि मिटु भयो होइन। चित्त बुझ्दाखेरि जातीय राज्य दिउँला, चित्त नबुझ्नेपछि किन जातीय राज्य चाहियो? पछि त के भयो, आधारभूत मुद्दाहरू मधेसमा मुद्दा छैनन् होइन, छन्। जनजातिसँग चाहिँ मुद्दाहरू छैनन् होइन, छन्। महिलाहरूमाथि उत्पीडन छैन होइन, छ। दलितहरूसँग उत्पीडन छैन होइन, छ। तर उनीहरूलाई केही कुरा दिनु भनेको यो एनजिओवादीले जुन किसिमको हौवा खडा गराइदिए महिलाको नाममा, जनजातिको नाममा, धर्मको नाममा, उसलाई पनि क्रिस्चियन बनाएछ, उसलाई पनि क्रिस्चियन बनाएछ। हर्क साम्पाङ के को क्रिस्चियन भने नि? प्रकृति पूजक हुन्, किराँत धर्म मान्छन्, यिनीहरूले भनेर हुन्छ र के छेउ छँदै छैन नि। लु कोही रहेछ अरे भने पनि धार्मिक आस्था निजी होइन, कोही काङ्ग्रेस छन्, कोही एमाले छन्, कोही अर्को छन्, कोही मधेसवादी छन्, कोही के छन्। त्यसैले कोही यो छ, कोही ऊ छ। राज्यले कडा नियम बनाएर धर्मान्तरण गर्न पाइँदैन भने कानुन बमोजिम प्रचलित ऐन कानुनलाई कसैले उल्लङ्घन गरेको छ भने त्यहाँ त तपाईँ जस्तो यिनै जुन उसलाई पनि माफिया भने, मिनबहादुर माफिया भने, दुर्गा प्रसाई माफिया भने, माफिया हो भने त्यो हेर्नको लागि राज्य होइन। माफिया राज्य आफै रहेछ नि त। बालुवाटार खाने त राज्य आफै थियो नि, भुटानी गर्ने को थियो र? राज्य आफै होइन। गृह सचिव भनेको राज्य आफै होइन। ऊ नै आफ्नो देशको नागरिकलाई नक्कली भुटानी बनाएर बेच्नमा लागेको छ भने सुरेन्द्र केसीले चाबी लाउँदैमा त्यो रोकिने हो र? किन राज्यको ढुकुटी, राज्यको चाबी त गृह सचिवसँग हुन्छ होला नि त। ऊ नै सक्कली भुटानीलाई नक्कली बनाउँछ, नक्कली भुटानीलाई सक्कली बनाएर बेचेर पैसा खान्छ भनेपछि यो हो नि त भडुवागिरी भने त। राज्य जहिले पनि यस्तो गरिराखेको हुन्छ, हामी औँला उठाइराखेका हुन्छौँ। अब हामीलाई नै भडुवाको सूचीमा लगेर हालिदिएपछि त अनि यहाँ को भडुवा को पुरै अन्यल भएन। त्यस कारण यो ग्रान्ड डिजाइन हो, नेपाल र नेपालीको अस्तित्व नै सङ्कटमा पार्ने यो खेलोमेलो हो साथी हो। एकअर्कालाई गाली गर्नुभन्दा यतातिर सोच।
यो खेलोमेलो चाहिँ कतै स्वदेशी कि विदेशी परिलक्षित डाक्टर साहब? अहिले अब जे दक्षिणतिरका दृश्य, यहाँभित्र पनि भएका घटनाक्रमलाई लिएर जे खालका आलोचना, जे आशंका, बलुचिस्तानका जे विषयहरू जोडिँदाखेरि कतै ती सबैभित्रको एउटा डिजाइन त
होइन होइन होला, तर पोलिटिकल साइन्सको हिसाबले चाहिँ त्यो एक्सटर्नल फ्याक्टरलाई चाहिँ सेकेन्डरी फ्याक्टर भनिन्छ। गर्ने त हामीहरू हो नि। जस्तो माओवादी जनयुद्ध भनेर प्रचण्ड त्यसको नेतृत्व भारतमा बसेर त्यो हाँक्थ्यो भनेपछि विदेशी भन्ने कुरा त नाङ्गै छ नि। तर मर्ने त रोल्पाको, रुकुमको सोझो मगर थियो नि त, लड्ने त माओवादीका लाखौँ कार्यकर्ताहरू थिए नि त। अहिले आएर उनीहरूले बुझेको हुनाले न आजको दिन आइपुग्यो, नत्र भारतमा बसेर नेपालमा जनयुद्ध हुन्छ त कल्पना नै गर्न सकिँदैन नि। यहाँ आतङ्ककारी बनाएको छ, तिनीहरूलाई आश्रय भारतले दिइरहेछ। अब उसले आफै त्यो भोग्नु परेपछि बल्ल थाहा पाउँछ हामीले के गरेको रहेछ भनेर। होइन भने राजनीति शास्त्रको दृष्टिकोणले कुनै पनि परिवर्तनमा इन्टरनल फ्याक्टर यहीँ पनि भन्नु, यहाँ टिओबी भने, यो बारबरा भने, फलानो भने, अब ती जम्मै नेपाली होइन नि त। सन्दुक रुइत कुनै विदेशी हुन् र? त्यसमा हाम्रो यिनै स्वर्णिम वाग्लेमा रहेछन्, त्यो संस्थामा यावत मानिसहरू थिए, तिनीहरू विदेशी हुन् र? अझ बारबाराको कुरा गर्दाखेरि बारबारालाई त दरबारले यस्तै होला भनेर 40 वर्ष नागरिकतै नदिएर राख्यो। आफ्नो परिवारको सदस्य थिइन् तर नागरिकतै दिएन। के यो वामदेव र प्रचण्डले चरणमा लगेर चाहिँ नागरिकता राखिदिए। अब यहाँ बारबारा भनेर कराएर हिँड्छन्। त्यस कारणले राजनीतिशास्त्रका दृष्टिकोणले चाहिँ यस्तो कुरामा विदेशीहरूको हात हुँदैन होइन, हुन्छ, तर निर्णायक चाहिँ स्वदेशीहरू नै हुन्छन्। स्वदेशीले नै यस्तो हरकत गर्छन्। जब स्वदेशी नै आफ्नो देश सिद्ध्याउन लाग्यो भने अनि हाम्रो के चल्छ ल भन्नु त। अब अहिलेको कुरा गर्ने भने त चुपचाप घण्टी छाप मैले भनेको छु नि, यसमा जनता पनि संलग्न भएको छ। यो सब देख्दा देख्दै यो बहुमत दिने महान तथा गौरवशाली नेपाली जनता हुन्। 5 वर्ष चुपचाप घण्टी छाप साथी हो।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।